दक्षिणकाली मन्दिर काठमाडौँ उपत्यकाको दक्षिण भागमा फर्पिङ नजिकै अवस्थित एक प्रसिद्ध शक्तिपीठ हो। यो मन्दिर हिन्दू धर्मावलम्बीहरूका लागि अत्यन्त पवित्र स्थल मानिन्छ। दक्षिणकाली देवी काली माता अर्थात् उग्र स्वरूपको देवीको अवतार मानिन्छिन्। यो मन्दिरसँग जोडिएका थुप्रै रोचक र रहस्यमयी लोककथाहरू जनविश्वासमा पाइन्छन्। देवीको आदेश र मन्दिरको स्थापना। प्राचीन समयको कुरा हो। काठमाडौँ उपत्यकामा विभिन्न रोग, भोकमरी र सामाजिक समस्याले जनता पीडित थिए। त्यतिबेला काठमाडौँका एक धर्मपरायण राजा, कसै कसैले प्रताप मल्ल भन्ने विश्वास गर्छन्, ले आफ्नो सपनामा एक अद्भुत देवीलाई देखे। सपनामा ती देवीले आफूलाई दक्षिण दिशातर्फ रहेको शक्तिशाली काली भनेर चिनाउँदै भनिन्, म दक्षिणतर्फ बस्छु, मलाई उचित स्थान दिई पूजा गर। त्यसपछि मात्र तिमीले र तिम्रा प्रजाले शान्ति, सम्पन्नता र कल्याण पाउनेछौ। राजाले देवीको आदेश अनुसार पुजारीहरूसँग सल्लाह गरी दक्षिणतर्फ फर्पिङ नजिकैको जंगलमा पूजा आरम्भ गरे। त्यहाँ एक विशेष स्थानमा कालो पाथरभित्र देवीको मूर्ति प्रकट भएको भनाइछ।
प्याक रहेछ नि त अन्त आलु त नि।
त्यसपछि त्यही मन्दिर निर्माण भयो, जुन आज दक्षिणकाली मन्दिरको रूपमा प्रसिद्ध छ।
बिहिबार पनि झन् खाली हुन्छ नि।
बलि प्रथा र मान्यता। जनविश्वास अनुसार दक्षिणकाली देवी उग्र स्वरूपकी देवी भएकाले उहाँलाई शान्त पार्न बलि दिनुपर्छ भन्ने मान्यता छ।
होइन, अरू अस्ति त तपाईँको खाली नै थियो।
दशैंको समयमा विशेष गरी मंगलबार र शनिबारको दिन हजारौं भक्तजनहरू बोकाको बलि लिएर मन्दिरमा जान्छन्। मानिसहरू विश्वास गर्छन् कि देवी प्रसन्न भएपछि मनोकांक्षा पूरा हुन्छ।
बिहिबार पनि प्याकै हो।
अर्को लोककथा, काल र कालीको द्वन्द्व। अर्को जनविश्वास अनुसार एकपटक मृत्युका देवता यमराजले पृथ्वीमा मृत्यु बढाउँदा जीवन सङ्कटमा परेको थियो। भगवान विष्णुको आदेशमा काली माताले यमराजलाई दक्षिण दिशातर्फ खेदाई सो स्थानमा पराजित गरिन् र त्यही बसोबास गर्न थालिन्। त्यसपछि उक्त स्थानलाई दक्षिणकाली भनिन थालियो।
पानी चाहिँ सुकेछ।
निष्कर्ष। दक्षिणकाली मन्दिर मात्र धार्मिक स्थल नभई नेपाली जनजीवनमा गहिरो रूपमा गाँसिएको एक सांस्कृतिक तथा ऐतिहासिक प्रतीक हो।
पानी त अस्ति त परिरहेको छ, पानी सुन्निनु पर्ने हो।
देवी दक्षिणकालीप्रतिको विश्वास आज पनि उत्तिकै जीवित छ। हरेक वर्ष हजारौं भक्तजनले दर्शन गर्छन् र मनोकांक्षा पूरा भएको अनुभव बाँड्छन्। बलि प्रथा र मान्यता। जनविश्वास अनुसार दक्षिणकाली देवी उग्र स्वरूपकी देवी भएकाले उहाँलाई शान्त पार्न बलि दिनुपर्छ भन्ने मान्यता छ। दशैंको समयमा विशेष गरी मंगलबार र शनिबारको दिन हजारौं भक्तजनहरू बोकाको बलि लिएर मन्दिरमा जान्छन्। मानिसहरू विश्वास गर्छन् कि देवी प्रसन्न भएपछि मनोकांक्षा पूरा हुन्छ। दक्षिणकाली देवी हिन्दू धर्ममा काली माताको एक उग्र रूप मानिन्छिन्। काली देवीलाई शक्ति र विनाशकी देवीका रूपमा पूजा गरिन्छ। तर दक्षिणकालीको कथा केही विशेष छ, जसले आमा र सन्तानबीचको गहिरो सम्बन्ध देखाउँछ। दक्षिणकालीको उत्पत्ति कथा। पुराणहरू अनुसार एकपटक भगवान शिवका आदेशमा काली देवीले असुरहरूको संहार गरिरहेकी थिइन्। उनी अत्यन्त क्रोधित थिइन् र उनको रौद्र रूपले सम्पूर्ण सृष्टिलाई नै विनाश गर्ने डर पैदा भयो। त्यतिबेला देवताहरूले शान्त गराउन धेरै प्रयास गरे तर सफल भएनन्। अन्ततः भगवान शिवले आफै उनको सामु शिशु स्वरूपमा प्रकट भए। कालीले त्यो बालकलाई देखेपछि एक आमाले जस्तै कोमलतापूर्वक उनलाई काखमा उठाइन्। त्यो क्षणमा उनी दक्षिणकालीको रूपमा परिवर्तन भइन्, कोमल, सुरक्षादायी र मातृत्व भावले भरिपूर्ण। यसरी दक्षिणकाली माताको जन्म भयो। दक्षिणकाली र आमाको सम्बन्ध। दक्षिणकाली देवीको स्वरूपमा एक आमाको भावना समाहित छ। उनी आफ्ना भक्तहरूलाई सन्तानझैँ माया गर्छिन् र दुःखमा साथ दिन्छिन्। जसरी एक आमा आफ्ना सन्तानको रक्षा गर्छिन्, दक्षिणकाली पनि भक्तहरूको सङ्कटमा रक्षा गर्न सधैँ तयार रहन्छिन्। नेपाली जनजीवनमा दक्षिणकाली देवीलाई अत्यन्त श्रद्धा र विश्वासका साथ पूजा गरिन्छ। विशेष गरेर मातृत्वको प्रतीकको रूपमा उनी आमाको अवतार मानिन्छिन्। दक्षिणकाली मन्दिर काठमाडौँ नजिकैमा हजारौं भक्तहरू आफ्ना मनका दुःख सुख लिएर पुग्छन्, जसरी बच्चा आफ्नी आमासँग सबै कुरा खुलाउँछ। निष्कर्ष। दक्षिणकाली देवीको कथा केवल एक देवीको कथा होइन, यो कथा हो मातृत्वको शक्तिको, प्रेमको र आत्मीय सम्बन्धको। उनले देखाउँछिन् कि शक्तिशाली रूपसँगै एक आमाको ममता कति अमूल्य र आवश्यक हुन्छ। त्यसैले दक्षिणकाली देवीलाई नेपालीहरूले आमा भनेर नै पुकार्छन्, शक्ति र ममताको प्रतीक। नेपालका हिमाली क्षेत्रका गाउँमा बसोबास गर्ने मानिसहरूको जीवनशैली प्रकृतिसँग गहिरो रूपमा जोडिएको हुन्छ।
यहाँको जीवन सरल, शान्त र प्राकृतिक वातावरणमा आधारित हुन्छ। हिमाली गाउँहरूमा मानिसहरू प्राय कृषि, पशुपालन र जडीबुटी सङ्कलनमा निर्भर छन्। यी गाउँहरूमा घरहरू ढुङ्गा, काठ र माटोको प्रयोग गरेर बनाइन्छन्। चिसो मौसमका कारण घरहरू साना झ्याल भएका, बाक्ला पर्खाल र न्यानो छाना भएका हुन्छन्। गाउँका मानिसहरू आपसी मेलमिलापमा विश्वास गर्छन्। सामूहिक रूपमा चाडपर्वहरू मनाउने, मेलाहरू आयोजना गर्ने र एक अर्कालाई दुःख सुखमा सहयोग गर्ने चलन छ। हिमाली जीवन कठिन छ। हिउँ, चिसो र दुर्गम भूगोलका कारण पर त्यही जीवनशैलीले उनीहरूलाई आत्मनिर्भर, सहनशील र प्रकृति प्रेमी बनाएको छ। यो जीवनशैली आधुनिक सहरी जीवनभन्दा फरक भए पनि त्यसमा एक किसिमको शुद्धता, शान्ति र आत्मिक सन्तुष्टि पाइन्छ।
बोको यहाँ मास्टर, बोको यहाँ मास्टर छ नि।
दक्षिणकाली माता हिन्दू धर्ममा शक्ति स्वरूपा देवीको एक रूप मानिन्छिन्। उहाँको पूजा मुख्यतया नेपाल र भारतका विभिन्न भागहरूमा विशेष श्रद्धा र भक्तिभावसाथ गरिन्छ। दक्षिणकाली देवी काली माताको एक रूप हुनुहुन्छ, जसले असत्य, अन्याय र पापमाथि विजय पाउने शक्ति दिनुहुन्छ भन्ने विश्वास छ। तर धार्मिक ग्रन्थहरूमा दक्षिणकाली माताको प्रत्यक्ष आमाको रूपमा कोही व्यक्तिविशेषको नाम उल्लेख गरिएको छैन। देवीहरूलाई सामान्यतया स्वयम्भू अर्थात् स्वयं उत्पन्न मानिन्छ। शक्ति स्वरूपा देवीहरू आदिशक्ति पार्वतीको अंश मानिन्छन् र पार्वती स्वयं हिमालयराजकी पुत्री तथा महादेवकी अर्धाङ्गिनी हुन्। त्यस हिसाबले यदि देवी पार्वतीलाई मूल शक्तिको रूप मानिन्छ भने दक्षिणकाली मातालाई पार्वतीको अवतार वा स्वरूप मान्ने हो भने पार्वतीकी आमा मैना देवी मैनावेटे हुन सक्छन्। सारांशमा दक्षिणकाली माता स्वयं शक्ति स्वरूपा हुन् र प्राय उहाँको जन्म वा मातृतुल्य व्यक्तिको उल्लेख प्रचलित धार्मिक कथा वा पुराणहरूमा पाइँदैन। तर पार्वतीको अंशरूपमा हेर्ने हो भने दक्षिणकाली माताको आमा मैना देवी हुन् भन्ने बुझिन्छ। दासिनकाली एक प्रसिद्ध धार्मिक तथा सांस्कृतिक स्थल हो जुन कालीदेवीलाई समर्पित छ। दासिनकाली भन्ने नाम दुई शब्दबाट बनेको हो, दासी दक्षिण र काली देवी काली। यसको अर्थ दक्षिणतर्फको काली भन्ने हुन्छ। दासिनकाली मन्दिर काठमाडौँ जिल्लाको दक्षिण भाग फर्पिङ नजिकै अवस्थित छ। यो मन्दिर काठमाडौँ उपत्यकाबाट झन्डै 22 किलोमिटर टाढा पर्छ र अत्यन्तै प्रसिद्ध तीर्थस्थल हो। यस मन्दिरमा विशेष गरी शनिबार र मङ्गलबार विशेष भिड लाग्दछ, जहाँ भक्तजनहरूले काली देवीलाई बलि दिने परम्परा पनि देखिन्छ। काली देवीलाई शक्ति र विनाशकी देवी मानिन्छ र भक्तजनहरू उनीबाट शक्ति, साहस र सुरक्षाको कामना गर्छन्। दासिनकाली नजिकैको हरियाली, खोला र चट्टानी भूभागले गर्दा यो ठाउँ पर्यटकहरूका लागि पनि रमाइलो गन्तव्य बनेको छ। दासिनकाली नेपालको काठमाडौँ उपत्यकामा अवस्थित एक प्रसिद्ध धार्मिक स्थल हो जुन पर्यटक तथा पिकनिक मनाउनेहरूको लागि निकै आकर्षक गन्तव्य हो। यहाँको प्राकृतिक सौन्दर्य, हरियाली, वनजङ्गल, चिसो हावा र धार्मिक महत्त्वले यो स्थान झनै विशेष बनाएको छ। पर्यटकका लागि दासिनकाली। दासिनकाली मन्दिर देवी कालीलाई समर्पित प्रसिद्ध मन्दिर हो। यहाँ नेपाली हिन्दू धर्मावलम्बीहरू विशेष गरी शनिबार र मङ्गलबार देवीको पूजा गर्न आउँछन्। विदेशी पर्यटकहरूका लागि पनि यो स्थान सांस्कृतिक तथा धार्मिक अनुभव प्राप्त गर्न उपयुक्त गन्तव्य हो। दासिनकाली पुग्दा काठमाडौँको भिडभाडबाट टाढा भएर शान्त वातावरणमा धार्मिक र ऐतिहासिक अनुभव लिन सकिन्छ। पिकनिक तथा घुमघामको लागि उपयुक्त। दासिनकाली क्षेत्रको हरियाली, खोला, पहाड र शुद्ध हावापानीले पिकनिक मनाउन चाहनेहरूका लागि उपयुक्त वातावरण प्रदान गर्छ। साथीभाइ वा परिवारसँग बसेर रमाइलो गर्न, खाना पकाउन, रमाइलो खेल खेल्न र प्राकृतिक सौन्दर्यमा समय बिताउन यहाँको स्थान एकदम राम्रो मानिन्छ। कसरी जाने? काठमाडौँको कलङ्की वा सतुङ्गलबाट दासिनकालीसम्म सार्वजनिक गाडी वा निजी सवारी साधन प्रयोग गरेर सजिलै जान सकिन्छ। बाटो अलिकति घुमाउरो भए पनि रमाइलो छ र यात्रा आफ्नै प्रकारको आनन्ददायक हुन्छ। निष्कर्ष: दासिनकाली धार्मिक, सांस्कृतिक तथा प्राकृतिक रूपमा भरिपूर्ण गन्तव्य हो। चाहे तपाई पूजाआजा गर्न जानुहोस् वा साथीभाइसँग रमाइलो पिकनिक मनाउन, दासिनकालीले तपाईलाई सधैँ नयाँ अनुभव दिनेछ।